नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कालिन्चोक भगवती दर्शन गर्न आएका छौँ। हामीलाई हेर्नुहुने सबैमा जय होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा हामी कालिन्चोक भगवतीबाट यो 2080 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ।
कन्या राशि,
यो 2080 सालको भदौ महिनामा तपाई कन्या राशिका साथीहरूका लागि केही कुरामा सावधानी अपनाउनु पर्ने र केही केही कुराहरूमा राम्रो फल दिएको छ। ग्रहले तपाई कन्या राशिका साथीका लागि सूर्य ग्रह भदौ महिनाभरि सिंह राशिमा रहन्छन्। सिंह राशिमा रहेपछि तपाईका राशिका लागि 12औं राशि पर्दछन् सिंह। यसमा चाहिँ द्रव्य नाश पीडा यसरी बताएको छ। रुपैयाँ पैसा खर्च हुने र त्यसले तपाईलाई पीडा दिने भन्ने अर्थमा। र यसो भइसकेपछि तपाईको जागिरमा, पदमा, प्रतिष्ठामा, सरुवामा, बढुवामा यी कुरामा बाधा हुन्छ। वैदेशिक रोजगारीमा विदेशबाट अर्को यात्रामा जाँदै हुनुहुन्छ, अर्को कम्पनीमा सर्न खोज्दै हुनुहुन्छ, त्यसमा पनि केही केही बाधाहरू हुन्छ, चुपा लागेर बस्नु। अर्को कुरा रहन्छ, यही महिनामा तपाईको लागि केही केही आशा देखाएको छ। शुक्र ग्रहले आय भन्ने कोठामा, रुपैयाँ पैसा कमाई हुने भन्ने कोठामा बसेर दुःखम धनागमनम भन्छ। दुःखले धन आगमन हुन्छ, रुपैयाँ पैसा कमाई हुन्छ, तर दुःखले, श्रमले, परिश्रमले, यत्नले, प्रयत्नले भन्ने अर्थ राख्दछ। अब शुक्र ग्रहले यसरी आय भन्ने कोठामा बसेर तपाईलाई सकारात्मक अवस्था दिएपछि गर्छ के? पहिलो कुरा त तपाईलाई सन्तुष्टिको मात्रा बढाउँछ। यो राम्रो कुराकानी हो, साह्रै धेरै राम्रो कुराकानी हो। सँगसँगै तपाई विलासिताको काममा हुनुहुन्छ, कपडाको व्यापारमा हुनुहुन्छ, बुटिकमा, पार्लरमा, फलफुलको, सेतो वस्तुको उत्पादनमा, सुगन्धित द्रव्यको काममा हुनुहुन्छ भने यो शुक्र ग्रहले राम्रो साथ दिन्छ। सँगसँगै खेलकुदसँग जोडिएका काम हुनुहुन्छ, सौन्दर्य सामग्रीको काम गर्नुहुन्छ, उपचार गर्नुहुन्छ, गीत सङ्गीतसँग जोडिएको हुनुहुन्छ, कलासँग जोडिएको सबै काममा शुक्र ग्रहले तपाईलाई साथ दिन्छन्। फेरि यो महिनामा तपाईले यी यी कामहरू सुरुवात गर्छु भनेर सोच्नु भएको छ भने अर्को राम्रो कुराकानी हुन्छ। एउटा राम्रो साइत हेरेर राम्रो दिनमा पण्डितजीसँग सरसल्लाह गरेर काम सुरुवात गर्नुभयो, यी यी काम भने तपाईलाई राम्रो हुन्छ। स्त्री प्राधान्य, केटीहरूले गर्ने काम, केटीहरूका लागि गरिने काम, सेतो चिज, तरल पदार्थ, दुध, दुग्ध पदार्थ, पानीसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय केही सुरुवात गर्छु भन्ने सोच्नु भएको छ भने पनि यो महिनामा राम्रो दिन हेरेर सुरुवात गर्दा राम्रो हुन्छ, शुक्र ग्रहले राम्रो भनेका कारणले गर्दा। फेरि तपाई कन्या राशिका साथीहरूका लागि शनि ग्रहले यो महिनामा कुम्भ राशिमा शनि ग्रह बसेर तपाईलाई सुखम वित्तलाभ भन्दैछन्। अस्ति माघ महिनाको 27 गतेदेखि नै शनि ग्रहले राम्रो भनेका छन्। धातुको काममा, व्यापार व्यवसायमा, IT information टेक्नोलोजीमा अथवा बिजुलीको काममा, सवारी साधनमा, उत्पादनमा, ढुवानीमा, सञ्चारमा, हार्डवेयरमा यो शनि ग्रहले राम्रो गरेको छ। धातुका मूर्ति बनाउने, गरगहना बनाउने, कम्प्युटर, मोबाइल मर्मत गर्ने यी सबै काममा तपाईलाई राम्रो साथ दिएको छ शनि ग्रहले। यतापट्टि केही ध्यान दिनुभयो भने राम्रो हुन्छ भने मङ्गल ग्रह राम्रो छैन, सिधा पृथ्वी तत्त्व औषधि उपचार, आर्मी प्रहरीमा राम्रो छैन, पुलिसमा प्रहरीमा राम्रो छैन, चिकित्सा क्षेत्रमा पनि त्यति राम्रो छैन। अनि सँगसँगै होटल रेस्टुरेन्टमा पनि बुध ग्रहले नकारात्मक भनेका कारणले गर्दा त्यति राम्रो छैन। नयाँ सुरुवात यस किसिमका कामहरू नगर्नुहोला। विलासिताको काम र धातुसँग जोडिएको कामहरू यो महिनामा तपाईलाई फाप्छन्, नयाँ सुरुवात गर्दा पनि हुन्छ। यो कुरा रहेको छ भने अब यो महिनामा तपाईका लागि दीर्घकालसम्म पछिसम्म राम्रो हुने किसिमको राम्रो गतेहरू चाहिँ 1, 3, 7, 8, 12, 13, 19, 20, 21, 27, 28, 29, 31 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र सँगसँगै यी राम्रा गते छुट्याउने क्रममा चाहिँ हामीले तपाईको राशिबाट चन्द्रमाको राशिले गोचरीय अवस्थामा कुन कुन दिन राम्रो भनेको छ एउटा आधार, अर्को तपाईका राशिका लागि यो महिनामा बस्ने ग्रहहरूको गोचरी अवस्था राम्रो भएको बार, मित्र ग्रहको बार परेका दिनलाई हामीले राम्रो भन्छौँ र नराम्रो चाहिँ घात बार, शत्रुको बार, शत्रुको गोचरी अवस्थामा नकारात्मक भएको दिनलाई नराम्रो भन्छौँ र जीवनमै यसले दुष्प्रभाव छोड्छ भनेर यसलाई यसरी हामीले व्याख्या विश्लेषण गर्ने गरेका छौँ। र यो महिनामा तपाईँ कन्या राशिका साथीहरूका लागि 5, 6, 14, 24, 25, 26 र 32 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। तपाईलाई सावधान रहनुहोला। र यी गते मध्येमा पनि विशेष नराम्रो 25 गते पर्छ। ठुलो दुर्घटना, अपमानित, चोरी, डकैती केही हुन सक्छ र जीवनमै दुष्प्रभाव बनाउन सक्छ यो गतेले। यो कुरा विचार गर्नुहोला। समग्रतामा तपाईका लागि यो महिनामा 65% राम्रो रहेको छ र 65% साथीहरू कन्या राशिका साथीहरूले यो भदौ महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ र 40-45% साथीहरूले यो महिनामा प्रगति गर्न सक्नुहुन्न, किनभने तपाईको जन्मकालिक समयका आधारमा, दशाका आधारमा, काम पेसा फाप्ने नफाप्नेका आधारमा, तपाईँ बसेको ठाउँमा तपाईले गरिरहनु भएको काम नफापेको आधारमा, धेरै कुराले आधारले तपाईलाई नकारात्मक भइरहेको हुन्छ। यो कुरा रहन्छ। र सँगसँगै यो महिनामा तपाईका लागि चिट्ठा पर्ने अङ्कहरू वा राम्रा अङ्कहरू चाहिँ 2, 6 र 7 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गत पर्दछन्। तपाईले चिट्ठा काट्दा ओर्दा वा यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ, दान गरेर, सेवा गरेर, गरिब दुखीलाई खानेकुरा खान दिएर, बोट बिरुवामा पानी लगाएर हुन्छ नि, कुनै पनि ढङ्गमा तपाईले यो अङ्क जगाउन सक्नुहुन्छ। जस्तो यतिवटा सिक्का डोनेसन बक्समा छिराउने, यतिवटा केरा वा कुनै फलफुल बाँड्ने, गरिब दुखीलाई बाँड्ने, चराचुरुङ्गीलाई दिने, यसरी जगाउन सक्नुहुन्छ 2, 6, 7 यी अङ्कलाई। र सँगसँगै राम्रा अङ्कहरू दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिनु तेहोरिनु बढी मात्रामा नराम्रो हो, यो कुरा विचार गर्नुपर्छ। र यो महिनामा तपाईका लागि नराम्रा अङ्कहरू चाहिँ 5 अनि 9 यी अङ्कहरू चिट्ठा काट्दा ओर्दा नसाट्नुहोला, नछान्नुहोला, विचार गर्नुहोला। यो महिनामा तपाईले काहीँ कतै गएर अन्तर्वार्ता दिनुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ अथवा प्रेमी प्रेमिकालाई भेटेर प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने तपाईँ हरियो र गुलाबी रङको कुनै पनि कपडा लगाएर गएर भेट्नुभयो भने तपाईले सोचेको काम बन्छ। यो महिनामा ग्रहले सकारात्मक अवस्था बनाएको छ। र सँगसँगै यो महिनाभरि नै घिउ अथवा क्रिम कलरको कपडा चाहिँ अलिक कम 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 मात्रामा प्रयोग गर्नुहोला। झलक गर्दा त्यो देखियो भने तपाईलाई देख्ने मान्छेले, सोच्ने मान्छेले राम्रो तरिकाले सोच्दैन, राम्रो तरिकाले बुझ्दैन। त्यो भएका कारणले गर्दा तपाईको अन्तर्वार्ता, तपाईको भेटघाट त्यति राम्रो जाँदैन, यो कुरा बुझ्नुहोला। र अर्को कुरा रहन्छ, यो महिनामा तपाई सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, प्रवेश गर्न चाहनुहुन्छ वा कुनै सेयर बजारको किन्ने बेच्ने काम गर्नुहुन्छ भने शुक्रबार अनि शनिबार पारेर सेयर बजारको लगानीहरू गर्दा ओर्दा राम्रो हुन्छ। र सँगसँगै हामीले बताउने सेयर बजारको कुरा चाहिँ संसारभरका साथीहरूका लागि हो। र साधारण सेयर किन्नुहुन्छ भने बिहान पख आइपिओ भर्दा बिहान 6-7 बजी र सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने तपाईँ दिउँसो 1-2 बजी किन्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यो महिनामा तपाईँले सेयर किन्दाखेरि धातु मेटल बेस जोडिएको किन्नुहोला वा कपडाका कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू हैन, अनि स्त्रीले प्रयोग गर्ने सामग्रीको उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने नेपालको परिप्रेक्ष्यमा तपाईले हाइड्रो वा इन्सुरेन्स कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। अहिले किनेको सेयर लगभग 40-45 दिन राख्नुहोला, त्योभन्दा पछाडि नाफा लिएर बेच्नुहोला। त्यो नाफा अङ्कलाई याद गर्नुहोला, अर्को ठाउँबाट काहीँ कतैबाट नाफा कमाएको अङ्क, नाफा अङ्क ल्याएर मिसाउनुहोला। अहिले खाएको नाफा र पहिला अरूतिरबाट खाएको नाफालाई मिसाएर त्यो नाफालाई भेला गरेर अनि अर्को तेस्रो सेयर किन्नुभयो भने त्यसले साँच्चै धेरै राम्रो फल दिनेछ तपाईका लागि। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि आँखामा सामान्य समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। आँखा जोगाउने कोसिस गर्नुहोला। आँखाको कसरत हुन्छ, आँखाको कसरतका लागि आँखा चलाउने अनि सँगसँगै बिहान बिहान आँखामा थुक लगाउने, आफ्नै थुक लगाउने, सँगसँगै रातिको छिट्टै आराम गर्ने, बिहान चाँडै उठ्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने आँखाको कमजोरीलाई व्यवस्थापन गर्नका लागि आफू सजग रहनुहोला। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्दाखेरि विशेष गरेर प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीहरूसँग राम्रो हुन्छ भने विपरीत लिङ्गी साथीहरूसँग राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने केटीहरू महिलाहरूसँग र केटी हुनुहुन्छ भने पुरुषहरू केटाहरूसँग राम्रो हुन्छ यो महिनामा। र कामदारहरूसँग तपाईँले काम अराउनु पर्ने व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूसँग राम्रो सम्बन्ध हुन्छ। तपाईँले अराएको काम ट्याक ट्याक गर्नुहुन्छ। यस अर्थमा यतापट्टि पनि केही ध्यान दिनुहोला। काम फटाफट अराएर फटाफट काम लिन सक्नुभयो भने छिटोभन्दा छिटो तपाईँको काम बन्छ यो महिनामा। र सँगसँगै यो महिनामा प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन चाहिँ मध्यम मध्यम किसिमको अगाडि बढ्ने किसिमको हुन्छ, ठिकठिकै तरिकाले अगाडि बढ्छ। कटुता पनि हुँदैन, एकदम किन हो राम्रो पनि हुँदैन, यो कुरा रहेको छ भने यात्रा गर्ने क्रममा नयाँ ठाउँको यात्रा हुन्छ तर नरमाइलो यात्रा हुन्छ अरे। बाध्यात्मक अथवा केही छुट्ने ओर्ने अलिकति तनावग्रस्त बनाउने अवस्था चाहिँ हुन्छ अरे। टाढाको यात्रामा पनि सावधान रहनुहोला, केही सामानहरू छुट्ने हो कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। र शिक्षामा त्यसै निरर्थक प्रयास हुन्छ अरे। प्रयास चाहिँ हुन्छ तर त्यसले त्यति अर्थ दिँदैन के भन्ने सङ्केत गर्दछ। विचार गर्दै अगाडि बढ्नुहोला। सरस्वती मातालाई सम्झिनुहोला, बृहस्पति भगवान, बृहस्पति ग्रहलाई सम्झिनुहोला, शिक्षामा राम्रो गर्दछन्। र IT, information technology अनि सँगसँगै कृषि, साहित्य, समाज, कलासँग जोडिएका तालिमहरूमा तपाईँका लागि यो महिनाको शिक्षा राम्रो हुन्छ, यो कुरा रहेको छ। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ राशि मिल्नेको सहयोगमा प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ कन्या राशि, कन्या राशिका साथीहरूले विशेष गरेर कन्या राशि वा मिथुन राशिका साथीहरूसँग मिलेर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सावधान रहनुपर्ने कुरा, सवारी साधन चलाउँदा, हात हतियार चलाउँदा, रात्रिकालीन काममा एकदमै धेरै सावधान रहनुहोला, यसले कुरा बिगार्न सक्छ, यो कुरा विचार गर्नुहोला। र हे भगवान नराम्रो नहोस्, हो हामी सबैले राम्रो गर्न खोजेको हो, तर कहिलेकाहीँ नराम्रो भइदिन्छ, हुन जान्छ, के गर्ने? त्यस्तो नहोस् हुनका लागि हे भगवान राम्रो होस्, नराम्रो नहोस्, म तपाईँलाई केही चढाउन आउनेछु, केही बत्ती बाल्न आउनेछु, हुन्छ नि। यात्रा गर्नुपर्ने छ भने पनि होइन, राम्रो भएपछि म अब काठमाडौँबाट पोखरा जानुपर्ने छ भने ल है भगवान म पोखरा पुगेर तपाईँलाई बत्ती बाल्नेछु अथवा नरिवल चढाउनेछु, हुन्छ नि। केही न केही सानोतिनो काममा पनि सानोतिनो खालको भाकल जस्तो गर्दा हुन्छ। म त्यहाँ पुगेपछि यसो गर्नेछु अथवा यो काम भएपछि म यसो गर्नेछु होइन, अथवा यो काम बनेपछि मेरो अन्तर्वार्ता पास भएपछि म तपाईँलाई केही न केही चढाउनेछु, पानी चढाउनेछु, समुद्र स्नान गर्नेछु, हुन्छ नि, नदीमा स्नान गर्नेछु। यस्तो सानोतिनो भए पनि केही न केही भाकल गर्नुभयो भने तपाईँका नराम्रा कुराहरूबाट जोगिनुहुन्छ। सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले राहुकाल विचार गर्नुहोला। र राहुकाल चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भोलिको राशिफल हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ अनि राहुकाल विचार गरेर जोगिन सक्नुहुन्छ। तपाईँको यो महिनामा भाग्य चम्कन्छ राहुकाल विचार गर्नुभयो भने। र सँगसँगै यो महिनामा धेरैभन्दा धेरै काम गर्न सक्नुहोस्, धेरैभन्दा धेरै अवसरहरू प्राप्त होस् र कसैले दिएको काम तपाईँले समयमा पुरा गर्न सक्नुहोस् भन्नका लागि शनिको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम शम शनैश्चराय नमः, ओम शम शनये नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई राम्रो गर्छ।
साथ सहयोग गर्छ, काममा अगाडि बढ्न सकिन्छ। जय होस्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँको घर परिवारमा, इष्टमित्रमा, नातागोतामा सबैको प्रगति होस्, उन्नति होस् भन्ने कामनाका साथमा भगवती माताका चरणमा हामी प्रार्थना गर्दछौँ। ओम रोगानशेषानपहं चतुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वमा श्रुतानां नैपन्नराणां त्वमा श्रुताया श्रयतां प्रयन्ति। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रेति, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। संसारमा जति पनि शक्तिपीठहरू हुनुहुन्छ, जहाँ पनि मूल शक्तिपीठहरू रहेका छन् देवी देवताका, यिनै नवदुर्गा माताका स्वरूप अन्तर्गतमा रहनुभएका छ। यस अर्थमा तपाईँको परिवारलाई सम्पूर्णमा कालिन्चोक भगवतीको आशीर्वाद रहोस्, रक्षा गर्नुहोस्। शुभ काम गर्नका लागि आफैले शुभ काम गर्नुपर्ने हुन्छ, तर विशेष गरेर दोष नरहोस्, दुर्घटना नहोस्, रोग व्याधिले पीडित हुनु नपरोस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा विशाल आचार्यका साथमा कालिन्चोक भगवती माताको चरणबाट आज हामी बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।